हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको 14 गतेको, आज भदौ 14 गतेको दिउँसोको सङ्गतिमा हामी छौँ, वचनमा हामी पुगेका छौँ। र आजको वचन मैले भने अनुसारले हामी यशैयाको पुस्तकबाट दिँदैछौँ। हामी आज हेर्नेछौँ यशैयाको पुस्तकको 2 अध्याय। यशैयाको पुस्तकको 2 अध्यायको आज मैले लिएको छु 2 पदलाई। तपाईँहरू हेर्न सक्नुहुन्छ 2 पद, 2 पदलाई तपाईँहरू हाइलाइट गर्न सक्नुहुँदछ। र यशैयाको पुस्तकको 2 अध्यायको 2 पदमा यसरी लेखिएको छ, पछिल्ला दिनमा परमप्रभुको मन्दिर बसालिएको पर्वत सबै पर्वतहरूभन्दा मुख्य रूपमा स्थापना हुनेछ। डाँडाहरूभन्दा माथि त्यो उच्च उठाइनेछ र सबै जातिहरू त्यहीँ ओहिरिएर आउनेछन्। परमेश्वरको महिमा भएको होस्। र आजको वचनको शीर्षक राखिएको छ सर्वोच्च शिखरको यात्रामा। हामी सर्वोच्च शिखरको यात्रामा भन्ने वचनको टाइटल राखेर तपाईँहरूलाई म यो अध्यायबाट केही कुरा बताउन चाहन्छु। यशैया अगमवक्तासँग परमेश्वर बोल्नु भएको छ यहुदा, इजरायली र यहुदीहरूको लागि, यहुदाहरूको लागि अनि कि यहुदीहरूको लागि। र यसमा परमेश्वरले के भन्दै हुनुहुन्छ भनेदेखि 2 अध्यायमा आएपछि भन्दै हुनुहुन्छ 2 पदमा कि त्यहाँ एउटा आशा आउनेवाला छ, नयाँ आशा। अनि यो पदले येशू ख्रीष्ट आउनेवालाको घोषणा गर्दछ। कसरी येशू ख्रीष्ट आउनेवालाको घोषणा गर्दछ त भन्दाखेरि हामीले त्यहाँनिर 2 अध्यायमा हामी 2 पदमै हामीले हेऱ्यौँ भने पछिल्ला दिनहरूमा परमप्रभुको मन्दिर भनेर भनिएको छ। पछिल्ला दिनहरूमा भनेको मतलब के हो भनेदेखि प्रभु येशूको समयमा भनेको। पछिल्ला दिनहरूमा प्रभु येशूको समय भनेको, पछिल्ला दिन भनेको तपाईँहरूले प्रभु येशू आउने समय, प्रभु येशूको आगमनको समय, फेरि प्रभु येशूको दोस्रो आगमनको समय, त्यसलाई के भनेको छ, पछिल्ला दिनहरू भनेर भनिएको छ। अब यो पछिल्ला दिनहरूमा चाहिँ के हुनेवाला छ त भन्दाखेरि इजरायल र यरूशलेममा लाई एकदमै उचालिनेछ। भनेको मतलब कसरी उचालिनेछ त भन्दाखेरि एकदमै उच्च शिखर जस्तो उचालिनेछ। यो संसारमै सबैभन्दा उच्च स्थानमा पुर्याइनेछ भनेको मतलब सबैले त्यसमा के गर्नेछन्, उच्च स्थान, उच्च प्रशंसा गर्नेछन्, उच्च स्थान, उच्च स्थानमा छ भन्ने कुराले हेर्नेछन्। अनि यसरी परमेश्वरले सबै देशहरूभन्दा उच्च स्थानमा कसलाई राख्नुहुनेछ त भन्दाखेरि इजरायललाई राख्नुहुनेछ भनेर यहाँ भनिएको छ। यो चाहिँ इजरायलको कुरा गरिएको छ। र इजरायलको कुरामा तपाईँहरूले यहाँ हामी हेर्नेछौँ, यो चाहिँ के भन्छ भनेदेखि भजन सङ्ग्रहको 72, भजन सङ्ग्रहको 72मा पनि यही कुराहरू लेखिएको छ। तपाईँ भजन सङ्ग्रहको 72मा र 72को 8तिर तपाईँले हेर्नुभयो भनेदेखि यहाँ लेखिएको कुराहरू अलिकति स्पष्ट गरिएको छ। भजन सङ्ग्रहको 72 नम्बरमा हामी हेर्नेछौँ। भजन सङ्ग्रह 72को 8मा के लेखिएको छ, उनले एउटा समुद्रदेखि अर्को समुद्र र युफ्रेटस नदीदेखि अर्को पृथ्वीको सीमान्तसम्मै राज्य गर्नेछन्। कसको बारेमा भनिएको त त्यो भन्दाखेरि त्यो प्रभु येशूकै बारेमा भनिएको। उनले राज्य गर्ने सीमा कुनै पनि रहने छैन। यो उनी चाहिँ कस्ता हुनेछन् त भन्दाखेरि परमप्रभुका पछिल्ला दिनहरूमा भनेको परमप्रभुको मन्दिरमा बसालिएको पर्वत सबै पर्वतभन्दा मुख्य रूपमा स्थापना हुनेछ। पर्वतहरूभन्दा पनि पर्वत भनेको देश, जो देश ठुलो छ त्यो ठुलो उच्च देश भनेको मतलब एकदम शक्तिशाली भन्दा पनि शक्तिशाली, सबैभन्दा शक्तिशाली स्थानमा अथवा सबैभन्दा उच्च स्थानमा लगेर के गरिनेछ, राखिनेछ भनेको प्रभु येशू आउनुहुनेछ। डाँडाहरूभन्दा पनि माथि त्यो उठाइनेछ। सबै जातिहरू त्यहाँ गएर के गर्नेछन्, ओहिरिनेछन्। अनि आज हामीले हेऱ्यौँ भनेदेखि सबै जातिहरू त्यहाँ ओहिरिएका छन् कि छैनन् त? हामीले हेऱ्यौँ भनेदेखि अब अहिले सारा संसारमा 7 खर्ब मान्छे छन् भनेदेखि 4 खर्ब 5 खर्ब जति त क्रिस्चियनहरू छन्। ती सबै येशूसँग जोडिएका मानिसहरू हुन्। कोही क्याथोलिक छन्, कोही के छन्, कोही के छन्, कोही जेहोवा विटनेस छन्, भए तापनि तिनीहरू के छन् त भन्दा प्रभु येशूकै नामबाट छन्। अनि यो चाहिँ यहाँ प्रभु येशूकै बारेमा भनिएको हो कि होइन भन्ने कुरा हामी यशैयाको 11 पदमा 11 अध्यायमा पनि हामी हेर्छौँ। 11 अध्यायको 4 देखि 9 सम्म के कुरा लेखिएको छ भनेदेखि यशैयाको 11 को 4 देखि 9 सम्ममा यसरी लेखिएको छ, तर खाँचोमा परेकाहरूको न्याय उहाँले धार्मिकतासित गर्नुहुनेछ र पृथ्वीका गरिबहरूका लागि उहाँले न्यायसित फैसला गरिदिनुहुनेछ। आफ्नो मुखको लाठोले उहाँले पृथ्वीलाई हिर्काउनुहुनेछ र आफ्नो ओठको सासले दुष्टलाई नाश गर्नुहुनेछ। उहाँको पेटी धार्मिकता हुनेछ, उहाँको कम्मरको पटुका सत्यता हुनेछ। ब्वाँसोहरूलाई थुमासित बस्नेछ, ब्वाँसोहरू र चितुवा पाठोसित सुतेर बस्नेछ। बाछा सिंह र एक वर्षे पशु एकैसाथ रहनेछन् र एउटा सानो बालकले तिनीहरूलाई डोर्याउनेछ। गाई र भालु एकैसाथ चर्नेछन्, तिनीहरूका बच्चाहरू एकैसाथ ढल्केर बस्नेछन् र सिंहले गोरुले चाहिँ पराल खानेछ। दुधे बालकले गोमन सर्पले जस्तो गोमन सर्पको कुखुराको नजिक खेल्नेछ। भर्खर दुध छोडेको बालकले विषालु सर्पको दुलोमा हात हाल्नेछ। तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त केही हानि न त केही नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी परमप्रभुको ज्ञानले भरिनेछ। भन्नुको मतलब यो के हो त भन्दाखेरि यो सबै लिटरल यानि कि वास्तविक कुरो, त्यो सर्पको प्वालमा हात हाल्दा नटोक्ने भन्ने होइन, त्यो भन्न खोजेको होइन। यो भन्न खोजेको कुरा के भने जब उहाँ आउनुहुनेछ, जब मन्दिरलाई पर्वतको भन्दा पनि माथि राखिनेछ, जब उहाँ आउनुहुनेछ, उहाँले राज्य सुरु गर्नुहुनेछ। को त त्यो भन्दा मसाया। जब उहाँले राज्य सुरु गर्नुहुनेछ भनेदेखि के हुनेछ? सबैतिर शान्ति नै शान्ति हुनेछ। उहाँले आफ्नो शरीर, उहाँले आफ्नो स्वरले, उहाँले आफ्नो वचनले पृथ्वीमा हिर्काउनुहुनेछ। भनेको मतलब पृथ्वीमा उहाँले वचन बोल्नुहुनेछ, त्यो वचन शक्तिशाली वचन बोल्नुहुनेछ। उहाँको वचनले दुष्टहरू नष्ट हुनेछन्। भनेको मतलब उहाँले वचन बोल्दाखेरि शैतानहरू भागेर जान्छन्, जाँदैनन् प्रभु येशूले बोल्दाखेरि। हो, यही कुराहरू गरिएको छ र यो पदमा भनिएको छ। त्यसैले गर्दा यशैयाको 2:2 प्रभु येशूलाई नै त्यो परमेश्वरको पर्वत भनेको के भने सबैभन्दा अग्लो पर्वत भनेको मतलब सबैभन्दा धेरै आदर पाउने व्यक्ति भनेको परमेश्वरका पुत्र प्रभु येशू नै हुनुहुन्छ, जो पहिलो आगमनमा पनि उहाँको ठुलो आदर हुनेछ र दोस्रो आगमनमा पनि उहाँको के हुनेछ? ठुलो आदर हुनेछ। अनि उहाँ आदरको योग्य हुनुहुन्छ। अनि त्यस्तै गरिकन यहाँ 3 देखि तपाईँले हेर्नुभयो भने के भनिएको छ? सबैजना त्यो परमप्रभुको मन्दिरमा जानेछन् अनि त्यहाँ के गर्नेछन् त? सबैजना त्यो व्यवस्थाबाट चल्नेछन्। अनि त्यहाँ केही झगडाहरू पनि हुने छैन। तरबारहरू कुटेर फाली बनाउनेछन् भनेको मतलब के हो त भन्दाखेरि त्यो लडाइँ गर्दैनन् त्यहाँको मान्छेले, अब तरबार चाहिँदैन, फाली बनाउनेछन् भनेको मतलब के त भन्दा अब त्यहाँ खेतीपाती सुरु हुन्छ। खेतीपाती सुरु भनेको के? अब आफ्नो आफ्नो काममा लाग्नेछन् मानिसहरू भनेर भनिएको, कसैसँग झगडा टन्टाहरू केही पनि हुने छैन, किनभने प्रभु येशू शान्तिका दूत हुनुहुन्छ अनि उहाँ शान्तिका दूत भएर आउनुहुनेछ। यही कुरालाई हामी फेरि यर्मियाको 23:5-6 सम्म पनि हेर्नेछौँ। यर्मियाको 23:5-6 के भनिएको छ भने परमप्रभु भन्नुहुन्छ, हेर यस्ता दिन आउँदैछन् जब म दाउदको वंशबाट एउटा धार्मिक हाँगो खडा गर्नेछु, एउटा राजा जसले बुद्धिसित राज गर्नेछन् र जे उचित छ र ठिक छ त्यही तिनले देशमा गर्नेछन्। त्यस्तै 6 भनिएको छ, तिनको समयमा यहुदा बचाइनेछ, इजरायल सुरक्षित साथ राखिनेछ, जुन ठाउँले तिनी कहलाइनेछन् र त्यो त्यही हो परम प्रभु हाम्रा धार्मिकता। भनेपछि हाम्रो धार्मिकता को हो त? परमेश्वर प्रभु येशू। अब यहाँनिर भनिएको छ दाउदको वंशबाट धार्मिक हाँगा आउनेछ भनेको हामीले योभन्दा अगाडि पनि अगमवक्ताको पुस्तकहरूबाट हेऱ्यौँ। धार्मिक हाँगा भनेको प्रभु येशू नै हुनुहुन्छ। उहाँ राजा हुनुहुन्छ जो बुद्धिसित राज गर्नुहुनेछ।
अनि सबै त्यो देशमा के हुनेछ? शान्ति स्थापना हुनेछ। भनेको मतलब यो दुई पदले के भनेको छ त भन्दा प्रभु येशू आगमन हुनेछ, अनि त्यही प्रभु येशूबाट के हुनेछ? शान्ति हुनेछ। जुन प्रभु येशू सर्वोच्चका पनि सर्वोच्च अनि सर्वोच्चका पनि सर्वोच्च शिखरमा त्यति धेरै आदर र इज्जतको योग्यको, यो आदर इज्जत पाउने योग्यको परमेश्वर हुनुहुँदछ भनेर यहाँ चाहिँ भन्न खोजिएको छ। त्यसैले पर्वतमाथि पर्वत राखिने होइन कि उहाँ उच्चमाथि पनि उच्च विराजमान गरिनेछ उहाँलाई, त्यो चाहिँ प्रभु येशू नै हुनुहुन्छ भनेर भनिएको हो। त्यस्तै गरिकन हामी अर्को पनि पद हेर्नेछौँ, लुकाको पुस्तक हामी हेर्नेछौँ। लुकाको पुस्तक 1:32 देखि 33 सम्म हामी हेर्नेछौँ। 1:32 देखि 33 सम्म हामी हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाउनुहुनेछ र परम प्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासनमा राख्नुहुनेछ। फेरि यो पनि कुरो त्यही आयो कि परमेश्वर के हुनेछ त भन्दाखेरि दाउदको सिंहासन भनेको एकदमै शक्तिशाली सिंहासन हो, त्यसभन्दा पनि माथि राखिनेछ भनेर भनिएको छ। त्यसैले उहाँ परमेश्वर के हुनुहुन्छ? सर्वोच्चको शिखर भनेको उहाँको जुन प्रकारको आदर छ त्यो आदर सर्वोच्च हुनेछ। उहाँको जतिको आदर कसैले पनि पाउँदैछैन। अहिले पनि हामी हेर्ने हो भनेदेखि प्रभु येशूले जस्तो आदर अरू कसैले पनि पाएको छैन संसारभरिमा। त्यसकारणले यहाँनिर भनिएको छ कि प्रभु येशूकै बारेमा कुरा। अनि फेरि हामी अन्तिममा हेर्नेछौँ मत्तीको 5:18 मा, मत्तीको 5:18 पनि भनेको छ, किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, प्रभु येशू भन्दै हुनुहुन्छ, किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु टल्ने छैन। भनेको मतलब यहाँ के छ त भन्दाखेरि जुन परमेश्वरले दिनुभएको व्यवस्था छ त्यो व्यवस्था यो पृथ्वी टलेर जाओस्, यो परमेश्वरको व्यवस्था टलेर जाँदैन। परमेश्वरको व्यवस्था भनेको के हो त? अर्को भाषामा भन्ने हो भने परमेश्वरले दिएको वचन। परमेश्वरले दिएको वचन भनेको के हो त भन्दा स्वयं प्रभु येशू ख्रीष्ट। यसको मतलब के हो त भन्दाखेरि प्रभु येशू ख्रीष्टले संसारभरि जुन प्रकारको राज्य गर्नुहुन्छ त्यो राज्य अटल हुनेछ, कहिल्यै पनि खेर जाने छैन, कहिल्यै पनि समाप्त भएर जाने छैन। उहाँ नै के हुनेछ? राजा हुनुहुनेछ। त्यसै कारणले यहाँनिर यस्तो किसिमको प्रभु येशू अथवा मसाया आइसकेपछि एकदमै मानिसहरू येशूतिर नै लाग्नेछन्, येशूतिर लाग्ने पछ्याउनेछन्, अनि येशूमा नै शान्ति उनीहरूले पाउनेछन्। तरबारहरूलाई पनि कुटकाट पारेर अब कोदालो बनाउनेछन् अनि फाली बनाउनेछन्, अनि त्यस्तै किसिमले उनीहरूले अब लडाइँ हुने छैन, साँचो शान्ति हुनेछ। यसको मतलब के हो त? यशैया अगमवक्ताद्वारा परमेश्वरले भन्नुहुन्छ, अब म आफै मसायाको रूपमा तिमीहरूको बिचमा आउँदछु र शान्ति स्थापना गर्दछु भनेर परमेश्वरले भन्नुभएको छ। त्यसैले यहाँ 2:5 भनिएको छ, हे याकूबका घराना आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। त्यसैले यहाँ परमेश्वरका मानिसहरूलाई भनिएको छ, अब हामी परमेश्वरको मार्गमा हिँडौँ, परमेश्वरको ज्योतिमा हिँडौँ। त्यसैले परमेश्वरले हामीलाई सबैलाई जसलाई चुन्नु भएको छ, जस्तो याकूबका घराना र यरूशलेमका घराना भन्नुभएको छ, यो भनेको मतलब उहाँले आफूले चुनेका आफ्ना प्रजाहरूको कुरा गर्नुभएको हो। अनि जो प्रजाहरू छन् उहाँले चुनेका, अब उहाँकै मार्गमा हिँड्नु पर्दछ, उहाँकै ज्योतिमा हिँड्नु पर्दछ भनेर आह्वान गरिएको छ। अब त्यो चाहिँ को हो त भन्दाखेरि त्यो यहुदा र इजरायल मात्र होइन, परमेश्वरले चुनेको भनेको हामीलाई पनि हो। त्यसकारण हामी पनि के हो त भन्दा परमेश्वरको माझ र मार्गमा याकूबका घराना जत्तिकै हामी पनि हौँ। त्यस कारणले गर्दा हामीलाई पनि परमेश्वरले आज भन्नुभएको छ, तिमीहरूलाई जति अशान्ति छ अब त्यो शान्ति येशूमा पाइँदछ भनेर भन्नुभएको छ। किनभने येशू सर्वोच्च शिखरको परमेश्वर हुनुहुन्छ। त्यसैले यहाँ आजको टपिकमा भनिएको छ सर्वोच्च शिखरको यात्रा। हामी सर्वोच्च शिखरको यात्रामा रहनु जरुरी छ। सर्वोच्च शिखर भनेको को हो त? सबैभन्दा धेरै आदर पाउने ठाउँ, सबैले आदर गरेको ठाउँ, जीवित परमेश्वर बस्ने ठाउँ, यानि कि मृत्युले पनि जित्न नसक्ने व्यक्ति, यानि कि सबैभन्दा बढी अधिकार भएको व्यक्ति, यानि कि सबैभन्दा बढी पावर शक्ति भएको व्यक्ति, यानि कि सबैभन्दा बढी शक्तिमान, सबैभन्दा सर्वज्ञानी, यस्तो व्यक्ति चाहिँ के हो त भन्दा शिखर, सर्वोच्च शिखर भन्दा पनि माथिको परमेश्वर हुनुहुन्छ। त्यसै गरेर हामी सर्वोच्च शिखरको यात्रामा हामी रहन जरुरी छ। आज तपाईँ र म पनि, तपाईँ र मेरो यात्रा पनि सर्वोच्च शिखरमा भएको परमेश्वरलाई भेट्नलाई नै हो। सर्वोच्च शिखरमा उहाँ बस्नुभएको छ। स्वर्ग यति अग्लोमा छ, उहाँ सर्वोच्चमा बस्नुभएको छ, किनभने उहाँ सर्वोच्च परमेश्वर हुनुहुन्छ। उहाँ पवित्र स्थानमा बस्नुभएको छ, किनभने उहाँ पवित्र हुनुहुन्छ। त्यसैले हामीलाई पनि उहाँले सर्वोच्च शिखरतिर ल्याउँदै हुनुहुन्छ। हामी अहिले अध्ययन गर्नु परमेश्वरको बारेमा, हामी प्रभु येशूको बारेमा अध्ययन गर्नु भनेको मतलब हामी सर्वोच्च शिखरको यात्रातिर नै छौँ। अहिले त्यहाँ पुगिसकेका छैनौँ, तर हामी यात्रा गर्दै गर्दै गर्ने क्रममा छौँ। यो हामीलाई कसरी यात्रा, यो परमेश्वरले दिनुभएको जुन प्रकारको यो वचन छ, पवित्र धर्मशास्त्र बाइबल छ, यो बाइबलद्वारा हामी कसरी उहाँको मार्गद्वारा हुँदै सर्वोच्च शिखरमा पुग्न सकिन्छ भन्ने बारेको मार्गदर्शन यस पुस्तकले हामीलाई दिएको छ। किनभने यो पुस्तक सर्वोच्च शिखरमा रहनुहुने परमेश्वरले म कहाँ आउने तरिका, मसम्म सर्वोच्च शिखरसम्म यात्रा गर्ने तरिका यस्तो यस्तो गर्नुपर्छ भनेर सिकाउनु भएको छ। त्यसैले गर्दाखेरि हामी उहाँमा नै हामी के गर्नुपर्दछ, लाग्नु पर्दछ। उहाँमा नै हामी उहाँकै मार्गमा हिँड्नु पर्दछ। जब उहाँको मार्गमा हामी हिँड्यौँ भने 4 भनेको जस्तो उहाँले हामीलाई शान्ति दिनुहुन्छ, किनभने उहाँ शान्तिदायक हुनुहुन्छ, शान्तिका राजकुमार हुनुहुन्छ। किनभने यहाँ परमेश्वर प्रभु येशू जन्मिनुभन्दा 700 वर्ष अगाडि नै परमेश्वरले यशैया अगमवक्ताद्वारा इजरायलीहरूलाई र हामीहरूलाई भन्नुभएको कुरा के छ भने उहाँ मसायाको रूपमा आउनुहुनेछ। त्यस्तै गरिकन 6 देखि तपाईँ हेर्नुहोस्, 6 देखि हामीले त्यहाँ देख्दछौँ कि त्यहाँ चाहिँ भनिएको छ, परमेश्वरले भन्नुभएको छ आउने दिनहरू चाहिँ के हुनेछ त भन्दाखेरि न्यायको दिन हुनेछ, खतरनाकको दिनहरू हुनेछ। यहाँ भनिएको छ तिमीहरू जतिजना मेरा प्रजाहरू भएर मतिर आउन चाहन्छौ तिमीहरूलाई शान्ति हुनेछ, सुरक्षा हुनेछ। तर जो जो आफ्नो तरिकामा हिँड्नेछ र याकुबको घरानालाई त्याग्नेछ अथवा जसले परमेश्वरलाई त्याग्नेछ तिनीहरूलाई के गर्नेछ त भन्दा परमेश्वरले त्याग्नुहुनेछ। अनि किन त भन्दा ती मानिसहरू जसले विधर्मीहरूसित हात मिलाउँदछन्, तिनीहरूले जुन देशमा धेरै धेरै सम्पत्ति छ त्यो देशमा, तर तिनीहरू धनकै सम्पत्तिमै तिनीहरू लोभ गरेर बस्छन्, घमण्ड गरेर बस्छन्। त्यस्तै तिनीहरूको देशमा एकदम धेरै घोडाहरू छन्, रथहरू धेरै छन्, धेरै धेरै मूर्तिहरूले भरिएको देशको तिनीहरूको देश छ। तिनीहरूको देशमा धेरै वैज्ञानिकहरू छन्, धेरै धेरै काम गर्न सक्ने डाक्टरहरू छन्, धेरै पैसाहरू छ। अनि ती कारणले गर्दा तिनीहरू के हुनेछ, घमण्डी हुनेछन्, आफ्नो शिरलाई ठाडो पार्नेछन्, घमण्डी हुनेछन्। अनि त्यसपछि परमेश्वरले के गर्नुहुन्छ, त्यस्तोलाई न्याय गर्नुहुन्छ। कसरी न्याय गर्नुहुन्छ? कि तिनीहरूको शिर निहुराउनेछ, तिनीहरूलाई के गरिनेछ त भन्दा ताडना दिइनेछ, न्याय गरिनेछ। यति ताडना दिनेछ कि तिनीहरूले अब हाम्रो शक्तिले होइन रहेछ भनेर उनीहरूले महसुस गरेर उनीहरू निहुरिनेछन्। अनि उनीहरूले के गर्नेछन् त भन्दा त्यो महसुस गर्नेछन्। आज तपाईँ र मैले पनि परमेश्वरलाई त्यागेर विधर्मीहरूसँग हात मिलाउँदै, त्यस्तै गरिकन मूर्ति पूजकहरूसँग हातमालो गर्दै, मूर्ति पूजकहरूसँग जाँदै, मूर्ति पूजाहरू गर्दै, सम्पत्तिहरू मात्रै जोड्ने, अनि त्यसपछि पशुहरू जोड्ने, सम्पत्ति जोड्ने, अनि मूर्तिहरू पूजा गर्ने, अनि यस्ता यस्ता कामहरू गऱ्यौँ भनेदेखि हामीहरूलाई के हुन्छ, शैतानले घमण्डी बनाउँदछ। अनि यसरी घमण्डी बनाउँदछ, नम्र हुन दिँदैन। र घमण्डी बनाइसकेपछि परमेश्वरले हामीमाथि के गर्नुहुनेछ त भन्दाखेरि न्याय गर्नुहुनेछ। हामीमाथि उहाँले लट्ठी बजार्नुहुनेछ, अनि हामीलाई उहाँले ताडना दिनुहुनेछ, अनि हामी हायल कायल हुनेछौँ। अनि त्यसपछि आएर परमेश्वरले हामीलाई के गर्नुहुनेछ, निहुराउनुहुनेछ, नम्र बनाउनुहुनेछ। अनि यसै गरी मानव जाति जसले परमेश्वरको मार्गमा हिँड्दैन उनीहरूलाई परमेश्वरले के गर्नुहुनेछ त भन्दाखेरि न्याय गरेर उनीहरूलाई निहुराउनुहुनेछ।
त्यस्तै गरिकन धेरै प्रतापी, धेरै शक्तिशाली मानिसहरू के गर्नुपर्नेछ? लुक्नु पर्नेछ। परमेश्वरको न्यायको दिन लुक्नु पर्नेछ। तर लुक्ने ठाउँ पनि उनीहरूले पाउनेवाला छैनन्, लुक्ने ठाउँ पनि पाउनेवाला छैनन् र उनीहरू कुना कुनामा लुक्न जानेछन्। त्यहाँ पनि परमेश्वरको ताडना आउनेछ। अब लुक्ने ठाउँ कहीँ नभएर माटोभित्र लुक्नेछन्। माटोभित्र सर्प लुक्दछ, त्यस्तै शैतान जस्तो सर्प जस्तो एकदम त्यहाँ गएर के गर्नेछन्? लुक्नेछन्। तर पनि ती अभिमानीहरूलाई के गरिनेछ? त्यहाँबाट पनि झिकिनेछ, तिनीहरूको सेखी झारिनेछ। अनि त्यसपछि परमप्रभु उच्चमा म हुँ भनेर परमेश्वरले आफ्नो उच्चता देखाउनुहुनेछ, आफ्नो पवित्रता देखाउनुहुनेछ। अनि मानिसहरूलाई परमेश्वरले के गर्नुहुनेछ? उचित दण्ड दिनुहुनेछ। अनि यसैमा सबै अहङ्कारीहरू हुनेछन्। ती सबै अहङ्कारीहरूलाई परमेश्वरले के गर्नुहुनेछ? विनम्र तुल्याउनेछ। मानिसको घमण्डलाई फेरि पनि खसालिनेछ। त्यस्तो त्यो दिनमा मानिसहरूलाई उहाँले एकदम माटोमै मिसाइदिनुहुनेछ। अनि सबै मानिसहरू घुँडा टेक्नेछन्, घायल कायल हुनेछन्। अनि त्यसपछि उनीहरूको शक्तिले केही सिप लाग्दैन, उनीहरूको बलले केही, पैसाले केही सिप लाग्दैन, उनीहरूको मूर्ति मार्तिको पूजा गरेर पनि केही सिप लाग्दैन। अनि त्यसपछि आएर उनीहरू हार गुहार गर्नेछन्, अनि जमिनमा घुँडा टेक्नेछन्। अनि त्यसपछि परमेश्वरले देखाउनुहुनेछ सर्वशक्तिमान परमेश्वर म नै हुँ भनेर। अनि त्यसपछि यहाँबाट थाहा हुनेछ सर्वशक्तिमान परमेश्वर म नै हुँ। अनि यस पृथ्वीलाई ती मानिसहरूले थर्काउनेछन्। यो पृथ्वीमा भएका मानिसहरूलाई भ्रमपूर्वक पूर्ण कामहरू गर्नेछन् ती दुष्ट मानिसहरूले। अनि मानिसहरू कहिले यता कहिले उता, कहिले यता कहिले उता देखाएर भ्रमात्मक गर्नेछन्। परमेश्वरबाट टाढा लैजानेछन्, कोसिस गर्नेछन्। अनि त्यस्तो बेलामा उनीहरूले के गर्नेछन् त मानिसहरूलाई, सोझा साझा मानिस अरू जो पनि मानिसलाई मै हुँ मै हुँ भन्दै, मै अगमवक्ता हुँ, मैले भनेको मिल्छ, मै प्रभु येशू हुँ भन्दै, अनि मैसँग आऊ अथवा मैले देखाएकोतिर आऊ, यहाँबाट मुक्ति छ, यो हो त्यो हो भन्दै परमेश्वरबाट विभिन्न नाना भाँति प्रकारका बहानाहरू पारेर परमेश्वरबाट टाढा टाढा लानेछन्, टाढा टाढा लानेछन्। कति धेरै पास्टरहरू पनि हुनेछन् टाढा टाढा लानेमा। पास्टरहरूले पनि परमेश्वरको वचनलाई ठिक प्रकारले सिकाउँदैनन्। अनि यसबाट आफ्ना विश्वासीहरूलाई उनीहरूले टाढा टाढा लानेछन्। जसले दशांश धेरै दिन्छ उनीहरूलाई प्रेम गर्नेछन्, जसले भेटी दशांश हाल्न सक्दैन उनीहरूलाई तिरस्कार गर्नेछन्, निन्दा गर्नेछन्। अनि त्यस्तै गरिकन जसले पास्टरलाई धेरै सपोर्ट गर्छ त्यसलाई आदर गर्नेछन्, परमेश्वरको आदर बन्द गर्नेछन्। अनि त्यसरी परमेश्वरको आदर बन्द गरिसकेपछि ती घमण्डी मानिसहरूलाई अझ घमण्डी बनाउनेछन्, चर्चका अगुवाहरूले पनि अरूहरूले पनि। अनि परमेश्वरबाट जुनसुकै पनि हरेक प्रकारले शैतानको आत्मा हरेक मानिसहरूसँग काम गर्नेछ, ताकि उसलाई शैतानले परमेश्वरकोबाट टाढा लान सकोस् र ऊद्वारा अरू मानिसलाई पनि परमेश्वरबाट टाढा लान सकोस्। अनि उसले झुटो कुराहरू पनि भन्नेछ तर पत्याउने प्रकारले। अनि यहाँ धरानमा एकचोटिको कुरा याद भयो, त्रिएक परमेश्वर भनेको पिता परमेश्वर छुट्टै, पुत्र परमेश्वर छुट्टै, पवित्र आत्मा परमेश्वर छुट्टै, तिनटा परमेश्वर भनेर बुझेका रहेछन्। मैले पहिला एकचोटि कति वर्ष अगाडि त्यहाँ गएर बुझ्दाखेरि यो कसले सिकायो त भनेर सोद्धाखेरि यहाँको राम्रो पास्टरले नै यस्तो कुरा सिकाउँछ भनेपछि अनि ती पास्टरहरू, ती अगुवाहरूले नजानिकन हो कि जानेर हो कि शैतानको आत्माले चलाएर हो कि कसरी हो मलाई थाहा छैन, तर परमेश्वरकोबाट टाढा टाढा मानिसहरूलाई लाने कामको उनीहरू एजेन्टको रूपमा काम गर्दछन्। कोही कोहीले भन्दछन् अनुग्रहद्वारा मात्रै मुक्ति पाइन्दछ, अनि यो के भन्छ व्यवस्थाहरू केही पालना गर्नु पर्दैन भन्दछन्। यदि व्यवस्था पालना गर्नु पर्दैन भनेदेखि जता पाए त्यतै गएर बलात्कार गरे भयो नि त, किनभने ज्यान नमार भनेको छ, हत्या नगर भनेको छ, नचोर भनेको छ, ती त सबै के हुन् त भन्दाखेरि व्यवस्थामै पर्दछन्। अनि त्यो गर्यो भने के मुक्ति हुन्छ त? हुँदैन। त्यस्तो प्रकारको अर्ध शिक्षा दिएर मान्छेले मान्छेलाई भड्काएर अनि यस्ता किसिमको भड्काएर के गर्नेछन्? परमेश्वरबाट टाढा टाढा लानेछन्।
त्यस्ता मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ? उचित दण्ड दिनुहुनेछ। त्यस्तो प्रकारको परमेश्वरबाट उचित दण्ड, त्यस्तो खतरनाक दण्ड नपाइयोस्, परमेश्वरबाट सही प्रकारको इनाम पाइयोस्, परमेश्वरसँगै रहन पाइयोस् भन्नको लागि जुन परमेश्वरले दिनुभएको छ पवित्र वचन बाइबल, त्यसलाई नै ठिक प्रकारले अध्ययन, अक्षरशः अध्ययन गरेर हामी जानु पर्दछ। त्यसैले परमेश्वरले यी मानिसहरू जसले परमेश्वरको पछि लाग्दछन् उनीहरूलाई मसाया पठाएर शान्ति दिन्छु भन्नुभएको छ भनेदेखि अनि तिनै मानिसहरूलाई सर्वोच्च शिखरमा पुर्याउने यात्राको बाटो प्रशस्त गरिदिनु भएको छ। अनि हामी ती मानिसहरू जसले परमेश्वरलाई विश्वास गर्दछन् उनीहरू त सर्वोच्च शिखर यानि कि प्रभु येशूसम्म पुग्नेछन्। तर जसले भरमाउनेछ, जसले भरमाउनेछ, त्यस्ता भरमाउनेहरू, भ्रम पार्नेहरू, त्यस्ता परमेश्वरबाट टाढा टाढा लाने मानिसहरू, आफ्नो स्वार्थमा विश्वासलाई प्रयोग गर्ने मानिसहरू, अनि आफ्नो फाइदामा चलाउने मानिसहरू, आफ्नो फाइदामा बाइबललाई चलाउने मानिसहरू, यस्ता मानिसहरू जो जति छन् उनीहरूलाई परमेश्वरले प्रशस्त दण्ड दिनुहुनेछ। त्यसकारण आज हामीलाई परमेश्वरले के भन्नुहुन्छ 22 पदमा, नाकमा प्वाल भएका सास हुने, नाकका प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनभने त्यसको कोही मोलको छैन, त्यसको मोल नै के छ र। त्यसैले परमेश्वरले आज हामीलाई ढाडस दिनुभएको छ, तिमीहरूको यात्रा सर्वोच्चको यात्रा हो, सर्वोच्चको शिखरको यात्रा हो। सर्वोच्चको शिखरको यात्रा भनेको परमेश्वरसँग पुग्ने हो। परमेश्वरसँग पुग्नको लागि तिमीहरूलाई कतिजनाले भ्रम पार्न सक्छन्। त्यसैले नाकको प्वालभित्र भनौँ न, यो नाकको प्वालभित्र सास, नाकको प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख। भरोसा राख भने परमेश्वरले दिनुभएको पवित्र धर्मशास्त्र बाइबलमा भरोसा राख। यो परमेश्वरले दिनुभएको वचन हो। यही वचनलाई ठिक प्रकारले भनिदिने मान्छे हुनु पर्यो। यसरी ठिकसँग भन्यो कि भनेन भनेर त्यसलाई पनि बुझ्नको लागि तिम्रो आत्मिक आँखा खोल्न पर्दछ, नत्र जसले जे भन्यो त्यतै लाग्न हुँदैन। तिमी आफै भड्खालोमा परौला। सर्वोच्च शिखरमा हिँडेको मान्छे पर गएपछि खाल्डामा परेर वा परेर बस्ला। त्यसकारण होसियारी हुनु है नानी बाबु हो भनेर परमेश्वरले इजरायलीहरूलाई र यहुदाहरूलाई को साथसाथमै आज हामीलाई पनि भन्नुभएको छ। त्यसकारण आजको वचनले भन्दछ हामीहरू परमेश्वरको वचनलाई ठिक प्रकारले अध्ययन गर्नु जरुरी छ। नाकको प्वालमा सास हुने मानिसहरू जो भनौँ न मानव जाति जसमा विश्वास नगर, भरोसा नगर, ममा मात्रै भरोसा गर भनेर परमेश्वरले आफूतिर मानिसहरूलाई आकर्षण गर्नुभएको छ र यो उत्साह दिनुभएको छ। अनि आजको वचनबाट तपाईँहरूलाई यो उत्साह मिल्नु पर्दछ कि तपाईँले पनि परमेश्वरको वचनलाई सही प्रकारले अध्ययन गर्नु, सही प्रकारले विचार गर्नु, सही प्रकारले यो कुरा सिकायो कि सिकाएन भनेर बुझ्ने तपाईँमा पनि अब क्षमता आफ्नो डेभलप गर्नु जरुरी छ अनि आफैले हेर्न जरुरी छ। अनि यसै अनुसारले तपाईँ सर्वोच्च शिखरको यात्रामा निस्किँदाखेरि खाडलमा परेर बन्द हुन नपरोस्। हुन्छ, तपाईँहरू सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।